दर्शकवृन्द, गत निर्वाचनबाट राज्यको चौथो ठूलो दलको हैसियतमा देखा परेको राष्ट्रिय स्वतन्त्र पार्टीले आफ्ना संस्थापक महामन्त्री मुकुल ढकाललाई अन्तत साधारण सदस्य समेत नरहने गरी पार्टीबाट निष्कासन गरेको छ। राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपाले निलम्बित महामन्त्री मुकुल ढकाललाई साधारण सदस्य समेत नरहने गरी निष्कासन गरेको हो। आज पार्टी कार्यालय वनस्थलीमा बसेको केन्द्रीय समिति बैठकले ढकाललाई पार्टीबाट हटाएको हो। ढकालमाथि पार्टीको हित विरुद्ध गतिविधि गरेको आरोप लाग्दै आएको छ। यसअघि पार्टीले मुकुल ढकाललाई पटक पटक स्पष्टीकरण सोद्धा मुकुल ढकालले पार्टी सभापति रवि लामिछानेमाथि नै अनेक खालका लान्छना लगाउँदै आएका थिए। बैठकपछि कार्यवाहक प्रवक्ता मनिष झाले अनुशासन आयोगले यसअघि नै यथेष्ट प्रमाणहरू बुझाइसक्नु भएको थियो उहाँलाई कारवाही गरियोस् भनेर, तर पार्टीले उहाँलाई स्पष्टीकरणको मौका पटक पटक दिएको थियो। उहाँको स्पष्टीकरणमाथि पनि छलफल गर्यौं, बहस गर्यौं, छलफल गर्यौं र पार्टीको विधान र राजनीतिक दल सम्बन्धी नियमलाई टेकेर हामीले बाध्य भएर संस्थापक महामन्त्री मुकुल ढकाललाई कारवाही गर्यौं। यो प्रतिक्रिया थियो कार्यवाहक प्रवक्ता मनिष झाको। अब तपाईँ भन्नुहोस्, राष्ट्रिय स्वतन्त्र पार्टीले मुकुल ढकाललाई साधारण सदस्य समेत नरहने गरी गरेको निलम्बन बर्खास्त तपाईलाई कस्तो लाग्यो? उचित थियो या थिएन? तपाईँको विचार कमेन्ट बक्समा राख्नुहोला। हस्, यस्तै अन्य विषयको साथमा पुनः उपस्थित हुनेछु। हस्, धन्यवाद।